दर्शकवृन्द नमस्कार, सुदर्शन सेभेनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। सुरु गरौँ आजका मुख्य मुख्य समाचार।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रिफरमा। हाम्रो सहायक, your complete home solution.
संघीय सरकारका रक्षा मन्त्री मानवीर राई र भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले महाकाली करिडोर अन्तर्गत निर्माणाधीन दार्चुला तिङ्कर सडक निरीक्षण गरेका छन्। टोलीमा प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री दिलेन्द्र प्रसाद बडु, नेपाली सेनाका प्रधान सेनापति महारथी अशोक राज सिगदेल पनि सहभागी थिए। उक्त टोली नेपाली सेनाको हेलिकप्टर मार्फत ब्यास गाउँपालिका 1 छाङरुङ पुगेको थियो। सो टोलीले छाङरुङमा स्थानीयसँग छलफल गरेको छ। छाङरुङबाट सुनेसरा स्थित नेपाली सेनाको गणमा बसेर ब्रिफिङ दिने कार्यक्रम भएको प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले जानकारी दिएका छन्। निरीक्षणपछि दार्चुला तिङ्कर सडकलाई छुट्टै योजनाको रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गरिएको छ। कैलालीको धनगढी भित्रका विद्यालयलाई विपद व्यवस्थापन सम्बन्धी निशुल्क अभ्यास दिइने भएको छ। धनगढी उपमहानगरपालिका भित्रका संस्थागत विद्यालयलाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कृत्रिम घटना तथा अभिमुखीकरण कार्यक्रम गराइने बुधबार उपमहानगरपालिकाले एक सूचना निकालेर जानकारी गराएको हो। नगरपालिकाले सूचना निकाल्दै इच्छुक विद्यालयलाई नगरपालिकाले प्रशिक्षक उपलब्ध गराउने प्रशासकीय अधिकृतद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। कैलाली प्रहरीले भन्सार छलेर भारतबाट ल्याइएका लाखौंको सामान बरामद गरेको छ। जिल्लाको विभिन्न नाकाबाट भित्राइएको 6 लाख रुपियाँ बढीको सामान प्रहरीले बरामद गरेको हो। धनगढी, गोदावरी, कैलाली, टिकापुर, भजनी र जोशीपुरका विभिन्न स्थानबाट 6 लाख बढीका सामान बरामद गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक कविन्द्र सिंह बोराले जानकारी दिएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा आज चीन प्रस्थान गरेकी छन्। चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा चीनको औपचारिक भ्रमणका लागि उनी आज मध्याह्न त्यसतर्फ प्रस्थान गरेकी हुन्। भ्रमणका क्रममा मन्त्री डाक्टर राणाले चिनिया विदेश मन्त्री यीसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। के तपाईँ आफ्नो परिवार सहित शान्त तथा गुणस्तरीय रिसोर्टको खोजीमा हुनुहुन्छ? अब तपाईँको आवश्यकतालाई पुरा गर्नेछ Duduwa Palm Resort and Fun World. हाम्रा सेवाहरू: खानाका स्वादिष्ट परिकारहरू भएको स्वस्थ र ताजा नास्ताको व्यवस्था, 3 दर्जन एसी रुम र प्राकृतिक वातावरण, परिवार र साथीहरूसँग रमाइलो गर्नका लागि उपयुक्त ठाउँ, निशुल्क वाइफाई, पार्किङ र अन्य आवश्यक सुविधाहरू। ठेगाना पलियाकला खिरी, प्रोप्राइटर सञ्जय। सम्पर्क नम्बर 9415558503। उच्च गुणस्तरीय सेवा, स्वादिष्ट खाना र सुन्दर वातावरणमा बस्ने सुविधा भएको Duduwa Palm Resort and Fun World तपाईँको पर्खाइमा। अब खेल समाचार। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको टोली कर्णाली एक्समा अनुबन्ध भएका ओमानका पूर्व कप्तान जिसान मकसुद नेपाल आइपुगेका छन्। मकसुदलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टोलीका प्रतिनिधिले स्वागत गरेका थिए। 37 वर्षीय ब्याटर मकसुदले 73 टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 1369 रन बनाउनुका साथै 51 विकेट लिएका छन्। अन्तिममा अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले नियुक्त गरेका सदस्यहरूलाई बम आक्रमणको धम्की आइरहेको अधिकारीहरूले बताएका छन्। ट्रम्पको टिमको प्रवक्ताको जिम्मेवारी निर्वाह गर्दै आएकी क्यारोलिन लेभिटका अनुसार ट्रम्पले विभिन्न पदमा नियुक्ति दिएकाहरूलाई मंगलबार र बुधबार बिहान धम्की आएको थियो। धम्की आएपछि एफबीआई लगायतका सुरक्षा एजेन्सीहरूलाई सतर्क बनाइएको छ। साथै कुनै पनि परिस्थितिसँग जुझ्नका लागि आवश्यक तयारी पनि गरिएको अधिकारीहरूले बताएका छन्। हवस् त आजको सुदर्शन 7 यही सकिन्छ। हामी फेरि भोलि साँझ 7 बजे भेट्नेछौँ। नमस्कार।